आज अब हामी वाल लगाउँछौँ ल। अटोक्याडलाई यति सफा गरेँ, सेभ गरेँ, एस गरेँ हो। स्केचअप खुल्दैछ। सबभन्दा पहिला विन्डोजमा गएर मोडल इन्फोमा गए पनि हुन्छ, युनिट्समा गएर 0 इन्च 0 0, हामी आर्किटेक्चर जे बनाउँदैछौँ स्केचअप पनि त्यही हुनु पर्यो है। फाइलमा जाने, इम्पोर्टमा जाने हो। मैले इम्पोर्ट गर्न लागेको ड्रइङलाई क्लिक गर्छु। यहाँ अप्सन्समा चेक गर्ने है, अप्सन्समा जाने, उताको जुन युनिट छ त्यही युनिट हुनु पर्यो। उता इन्चमा हो मेरो, इन्चमा ओके। अब इम्पोर्ट गर्ने, क्लोज आयो। अनि स्केचअपमा स्केप जाने होइन, स्केपको ठाउँमा के कमान्ड थिच्ने हो? स्पेस थिच्यो भने कर्सरमा जान्छ है। ओ अनि एन्टर थिच्नु पर्दैन है, यहाँ मैले एल मात्र थिचे पुग्छ, एल एन्टर गर्नु पर्दैन। उताबाट लिएर आएको कमान्ड जहिले ड्रइङ यसरी जहिले पनि एउटा ढिक्कामा आउँछ। लाइन कमान्ड सिकाएँ, एल गर्ने, ग्रिन आउनु मतलब ग्रिनसँग प्यारलल, रेड आउनुको मतलब रेडसँग प्यारलल, ब्लू आउनुको मतलब ब्लूसँग प्यारलल हो। यो चिज एउटा बुझ्नु पर्यो। र स्केचअपमा सबैभन्दा इम्पोर्टेन्ट भनेको फेस। अब उताबाट यसरी आएको ढिक्कालाई पहिला म राइट क्लिक गरेर एक्सप्लोड गर्छु। एक्सप्लोड भनेको ढिक्कालाई ब्रेकडाउन गरेको हो। अब मैले यसरी लाइनलाई क्लिक गर्दा लाइन हुनु पर्यो, भयो हेर्नु त। अब म कम्पेयर गर्दै भन्छु ल, जस्तै हामीले अटोक्याडमा के गर्थ्यौँ भने एउटा ग्राउन्ड फ्लोर प्लान सकिसकेपछि ब्लक बनाउँथ्यौँ हो। यहाँ चाहिँ कुनै पनि एउटा रेक्ट्याङ्गल बनाएँ भने, मैले कुनै पनि एउटा फर्म या सेप बनाएँ भने स्केचअपमा चाहिँ हामी ग्रुप बनाउँछौँ। यसलाई सेलेक्ट गर्ने, राइट क्लिक गरेर मेक ग्रुप बनाउने, ठिक छ। मेक ग्रुप, ग्रुप हामीले अटोक्याडमा बनाएको ब्लकमा केही चेन्जेस गर्नु पर्यो भने के गर्थ्यौँ? डबल क्लिक, एन्टर थिच्नु पर्दैन, एम थिचेपछि यहाँनिर एउटा चारवटा एरो आयो। पहिला मैले केलाई मुभ गर्ने हो त्यसलाई क्लिक गर्नु पर्यो। स्केचअपमा कपीको कमान्ड के हो त? एउटै हो, चारवटा एरो हो, तर एकचोटि मात्र थिचिराख्नु पर्दैन। मैले कन्ट्रोल एकचोटि थिचेँ मात्र भने के डिफ्रेन्स आइरहेछ? प्लस आयो, त्यो भनेको कपी। अब आज हामी मेन कुरा सबैभन्दा पहिला फेस बनाउन सिकौँ। अटोक्याडमा ब्लकमा केही एडिट गर्नु पर्यो भने ब्लकमा डबल क्लिक गरेर गए जस्तै ग्रुपमा काम गर्नलाई जहिले पनि डबल क्लिक गर्ने। अहिलेलाई हाम्रो सबै डार्क देखिरहेछ हो, सबै डार्क देखिरहेछ, तर मैले साइडको लाइनमा डबल क्लिक गरेँ भने अरू के देखियो? मेरो लाइट देखियो। अब लाइनमा लाइन बनाउने, एक्ज्याक्ट लाइनमा लाइन, यदि एल गर्ने, लाइनमा लाइन बनाएँ, फेस बन्यो मेरो, हेर्नु त। यदि म कुनै एक्स्ट्रा लाइन यसरी एक्स्ट्रा लाइन बनाउँछु भने मैले इरेजर थिचेर यो लाइनलाई डिलिट गरिदिने। यो मेरो बिल्डिङ आउने एरिया, यो मेरो ल्यान्डस्केप एरिया, यो मेरो बाटो। म लाइनमा लाइन मात्र बनाइरहेको छु, अहिले केही पनि गरेको छैन, म लाइनमा लाइन बनाइरहेको छु। मेरो फेस बन्दै गइरहेछ, हेर्नु त, लाइनमाथि लाइन ओभरल्याप गरेँ हो मैले। मेरो वाल जतिमा सबैमा फेस बन्यो। 3D को सबैभन्दा इम्पोर्टेन्ट कमान्ड जुनले 3D भनेर प्रुभ गर्छ त्यसलाई भन्छ पुस पुल। पी मात्र थिचे पुग्छ, एरो आयो। अब हामी सिम्पल कमान्ड बकेट भन्छौँ, त्यसलाई बी थिचे पुग्छ। बी थिच्न पाएको छैन, यसरी एउटा आयो। म ग्रुप बाहिर बसेर होइन, म पहिला ग्रुपमा डबल क्लिक गरेर ग्रुपभित्र जान्छु, बी थिच्छु। हेर्नु है, यहाँ सेलेक्टमा गएर यहाँनिर म ल्यान्डस्केपमा जान्छु, रोडमा रोडलाई क्लिक गर्छु, ल्यान्डस्केपलाई ल्यान्डस्केप क्लिक गर्छु, बिल्डिङमा अहिले मैले ऱ्यान्डमली एउटा दिएँ। यसलाई पनि प्लस थिच्नु, प्लस थिचेर 18 इन्च लैजानु। अब मेरो बिल्डिङको प्लिन्थ लेभल चाहिँ 18 इन्च माथि रहेछ भनेर छुट्यो। मैले पी गरेर कन्ट्रोल थिचिराख्नु पर्दैन, थिचे मात्र पुग्छ। थिचेर 9 फिट 7 इन्च गऱ्यो भने मेरो तल होलो भयो त। बेस राख्नुलाई प्लस थिचिन्छ। पहिला वाल मात्र उठाउँ है। ल हेर्नु हाम्रो कति चाँडो फ्लोरमा वाल लाग्यो, कति बेर लाग्यो हामीलाई वाल लाउन।